एसियाकै उत्कृष्ट मानिएको विपि प्रतिष्ठानको अवस्था यस्तो रहेको छ, जहाँ तपाईले देख्न सक्नुहुन्छ बाहिरबाट जति सुन्दरता भए पनि, जति आकर्षण बनाए पनि विपि प्रतिष्ठानभित्र यस्ता धेरै गतिविधिहरू छन् जुन चाहिँ बिग्रेका छन्। यहाँका उपचारमा आउने बिमारीहरूले सेवाग्राही साथै यहाँ काम गर्ने कर्मचारीहरूलाई पनि यो समस्याले निकै नै काम गर्नलाई बाधा पुर्याइरहेको उहाँहरूले गुनासो पनि गर्नुहुन्छ। देख्न सक्नुहुनेछ यो विपि प्रतिष्ठानभित्र रहेको यो तलको पुरानो भवन हो, तर यो भवन एकदमै राम्रै छ बाहिरबाट हेर्दाखेरि, तर यहाँको छानाहरू चुइन्छ। चुहेको छानामुनि बिमारीहरूलाई उपचार गरिरहेका हुन्छन् यहाँका नर्स, यहाँका डाक्टरहरू। जहाँ चाहिँ यो कुन वार्ड हो भनेर तपाईले जान्न चाहनुहुन्छ भने यो चाहिँ सुत्केरी विभाग, सुत्केरी वार्डमा जाने ठाउँमा रहेको छ, जहाँ चाहिँ बेडहरू एकदमै सुन्दर मजाले गरेको छन्। यहाँ उपचार गर्न आउने सेवाग्राहीहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र चुहिएको छानामुनि बसेर उपचार गरिरहेका छन् भने प्रतिष्ठानको यो नजर चाहिँ कहाँ रहेको छ? विपि प्रतिष्ठानमा यहाँ आउने बिमारीहरू चाहिँ त्यो भुइँमा एकदमै पानी छ, जहाँ चाहिँ तपाईँले अहिले देखिँदैन टल्केर, तर यो भिडियो राम्रोसँग हेर्नुभयो भने यहाँहरूले देख्न सक्नुहुनेछ। र यस्तो चुइने भत्किएको छानामुनि बिमारीहरूलाई राखिएर उपचार गरिरहेको छ र यहाँका कर्मचारीहरूलाई पनि त्यति नै समस्या भइरहेको छ। र यो निकाय र यो चाहिँ एउटा प्रतिष्ठानको जिम्मेवारी बोकेका ठुलो पदमा रहेका यहाँका विशेष व्यक्तिको ध्यान आकर्षण हुनुपर्ने ठाउँमा साना साना कुराहरू कति विपि प्रतिष्ठानभित्र बिग्रेका छन्, जहाँ हामी टोयलेटहरूमा एकदमै ढोका चुकुलहरू बिग्रेको छ, कतिपय टोयलेटहरूको चाहिँ त्यो चुकुलै हुँदैन। त्यहाँ अब हस्पिटल सरकारी हो, धेरै ठाउँबाट विश्वसनीयता पूर्वाञ्चलकै उत्कृष्ट मानिने विपि प्रतिष्ठानमा धेरैको विश्वास, धेरैजनाले बिपीमा राम्रो उपचार हुन्छ भन्ने एउटा विश्वसनीयता छ। त्यो चाहिँ सानोतिनो कुराहरूले पनि अलिकति कमी गर्दै गइरहेको छ। र यो बनाउन यसको पुनः संरचना यसलाई बनाउनका लागि यसलाई टालटुल गरेर यसरी काम चलाइरहेको छ र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर प्रतिष्ठानका भिसी अर्थात् प्रतिष्ठानका प्रमुखले यो ध्यान आकर्षण नहुँदा यो यस्तो समस्या भोगिरहेका छन्। र अहिले बर्खायामको समयमा बाहिर छतबाट एकदमै लेउ लागेर चिप्लो एकदमै बिमारीहरू नै हिँड्दाखेरि चिप्लेर अर्को दुर्घटना हुने हो कि लडिने हुन् कि भन्ने अत्यन्तै यो एकदमै जीर्ण अवस्थामा रहेको छ। तर बेडहरू एकदमै राम्ररी राखिएको छ साइडपट्टि भने चाहिँ जहाँ चाहिँ छिर्ने ढोकामै चाहिँ यस्तो समस्या छ। र त्यहाँ चाहिँ एकदमै धेरै पानी पनि छ भुइँमा पोखिएको, यहाँ मैले तपाईँलाई पानी पनि देखाइरहेको छु। र यो पानीमा चिप्लिँदा खुट्टा भाँचिने वृद्ध अवस्थाका बुढाबुढीहरू यहाँ चाहिँ एकदमै जटिल बिमारीहरूलाई उपचारको लागि ल्याइन्छ, जहाँ चाहिँ मेडिसिन विभागको बिमारीहरू यहाँ आउने गर्नुहुन्छ। र यहाँ मैले यो कहाँ हो भनेर तपाईँलाई देखाइरहेको पनि छु, यहाँ देख्न सक्नुहुनेछ तपाईँलाई। यो चाहिँ इन्टरनल मेडिसिन, जहाँ चाहिँ यहाँनिर डाक्टरहरूको नाम पनि छ र यहाँनिर मैले सबै यहाँहरूलाई देखाइरहेको छु। र विशेष गरी यस्तो विपि जस्तो एउटा उत्कृष्ट हस्पिटलभित्र साना साना देखिने धेरै थुप्रै गतिविधिहरू यहाँको बिग्रिएका छन्। यहाँको शौचालयहरूको चुकुलो हुँदैन, यहाँको शौचालयहरू भत्किरहेको हुन्छ, धाराहरू भत्किएर पानी बगिरहेको हुन्छ। त्यो चाहिँ कसको ध्यान जानुपर्ने हो त? एउटा विपि प्रतिष्ठानको जिम्मेवारी पदमा बसेर आफू मुनि रहेका कसले निगरानी गर्ने हो? यहाँको भत्किएको बिग्रिएको शौचालय पुनर्निर्माण गर्नका लागि कसले चाहिँ भिसी सामु यो पुर्याउनु पर्ने हो जानकारी, या भिसीले नै खटाएका प्रमुख व्यक्तित्वले खटाएका व्यक्तिहरूले यसको निगरानी गरेर यसको पुनर्निर्माण गर्नुपर्ने हो कि होइन? र यस्तो गतिविधि छ र यस्तो अवस्थामा बिमारीहरूले एकदमै उपचार गर्न पनि बाध्यता रहेका छन्। र धरानकै एउटा शान, धरानकै एउटा राम्रो हस्पिटल विपि प्रतिष्ठानमा चाहिँ अहिले यस्ता गतिविधिले गर्दा धेरै बिमारीहरूलाई उपचार गर्न गएका बिमारीहरूलाई समेत अझ यस्तो गतिविधिले गर्दा झन् तनाव हुने बिमारीहरूलाई अझ कष्टकर भइरहेको छ। र यो चाहिँ विपि प्रतिष्ठानका प्रमुख हुनुहुन्छ भिसी, उहाँको ध्यान आकर्षण होस्। र यो भत्किएर यसरी पानी जहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ पानी बग्ने ठाउँ चाहिँ उहाँहरूले बनाउनु भएको रहेछ। र यसरी बिमारीहरू चाहिँ जो चाहिँ एकदमै जटिल बिमारीहरू आउने ठाउँ हो, यहाँ एडमिट गरेर उहाँहरूलाई इलाज गरिन्छ, उपचार गरिन्छ। र त्यस्तो ठाउँमा चाहिँ यसरी पानी चुहिन्छ भने यो यत्रो एसियाकै अर्थात् पूर्वाञ्चलकै उत्कृष्ट मानिने यो विपि प्रतिष्ठान घोपा क्याम्पको अवस्था यस्तो जीर्ण रहेको छ र यसले निकै हानि पुर्याउन सक्छ बिमारीहरूलाई। र यसलाई चाहिँ एकदमै ध्यान आकर्षण गरेर यसलाई तत्कालै यसको चाहिँ यो जीर्ण अवस्थामा रहेको यो भत्किएको चुहेको मुनि यसरी एउटा काठ लगाएर चाहिँ यसरी टालिएको छ, छोपिएको छ। जुन पनि काठ पनि प्वाल परेर चुहिएर पानी एकदमै बगिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। र यस्तो अवस्थामा रहेको यो प्रतिष्ठानको निगरानी नहुँदा एकदमै हस्पिटलमा आउने सेवाग्राही र नर्सहरूले पनि एकदमै समस्या भोगेर काम गरिरहनु भएको छ। र यो एकदमै नराम्रो, यस्तो सानातिना थुप्रै थुप्रै बिग्रिएका प्रतिष्ठानभित्र बिग्रिएका अत्याधिक मात्रामा बिग्रिएका छन्। तपाईँहरूको ध्यान आकर्षण होस्। र यस्तो छ कि प्रतिष्ठानभित्र रहेका कतिपय कर्मचारीहरूलाई मेसिन बिग्रिएको हुन्छ, कहिले बनिन्छ भनेर सोद्धा पनि थाहा हुँदैन र थाहा नहुने, जानकारी नहुने कर्मचारीहरू चाहिँ किन राखिन्छ प्रतिष्ठानमै भन्ने मेरो गुनासो।